हँ?
हुँदा हुँदा हिजो घुमन्ते भन्ने रुममा पनि गइयो हेर्नुहोस्।
घुमन्ते भन्ने रुममा गएर चाहिँ बिए सरले हिजो अन्टसन्ट कुराहरू बोलिरहेको थिए।
म हिजो नाति भएको म हिजो नाति भएको थिएँ, नाति हिजो हेर्नुहोस् पुरै।
केटी भएपछि त बिए सरलाई पनि कस्ता भलाद्मी कुरा गर्न आउँदा रहेछन् भने नि हैट, हिजो थाहा पाइयो।
त्यहाँ काम लगाउनु पर्ने छ अनि मिलाउनु पर्ने, कस्तो कुरो गर्नु भएको छ? डाटा चाहिएको छ मलाई अनि।
सुन्नुभयो धर्का शास्त्री सर, यस्ता उटपटाङ चाहिँ अल्टर मान्छे, छत्तिसका आँकडाका मान्छे, एउटा केटीले मोड दिएपछि त बिए सर त नि ओहो पुरै लाइनमा।
हो।
के हो बिहान बिहानै केटीको कुरा गर्दै उग्र बनाएको रुमलाई।
कस्तो केटीको कुरा गर्छ? केटी नराम्रो चिजहरू कस्तो कुरो गर्नुहुन्छ? सम्मान गर्नुहोस् क्या तपाईँ, हेर्नुहोस् महिलाहरूलाई सम्मान गर्नुहोस्।
कम्ती सम्मान गरेको छु मैले, छोड्नु न कुरा।
यो भएन है, भएन है।
है, यी राजु सर, यी राजु सर आज सुतेकै हुन् कि क्या हो?
दिदी बहिनी, आमा दिदी बहिनी सबैले लेडिज त हो।
आफ्नो हिँड्ने बेला हुन आँटिसक्यो या। क्यालेन्डरबाट कसैले खोलेर प्राविधिक कठिनाइका कारण समाचार भन्न सकिन लेखिदिउँ त सरहरू।
खोल्ने अनुमति भए त लेखिन्थ्यो होला नि।
ए बिएस सरले खोलिदिएर अनि विप्लव सरले समाचार भन्दै गर्नुहुन्छ, खोलिदिनु न। कसले खोल्न मिल्छ?
ए भन्दिनँ म कहाँ भन्छु, छोडिदिनु नखोल्नु, घर बेटीले आफ्नो खोल्छन्, यहीँ ठिक छ।
अँ, अँ, कसलाई?
होइन, त्यो प्राविधिक समस्याको कारण चाहिँ आज समस्या भन्न उसन भन्न सकिएन भनेर चाहिँ रिप्ले अन गरेर चाहिँ आजको चाहिँ त्यो चाहिँ डेट राखेर चाहिँ गरिदिनु न, के भएर।
त्यही त।
कि मलाई नदेखाएको हो कि रुम, कि तपाईँहरूलाई देखाएको छ?
छैन छैन, हामीलाई पनि देखाएको छैन, रुमै खोलेको छैन होला।
खोल्नु नखोल्नु, अब त्यो खोल्न मिल्ने अधिकार नि अहिले फेरि एकदमै थोरै मान्छेसँग मात्रै छ जस्तो लाग्छ मलाई।
भाग्य हो त्यो, भाग्य हो त्यो त। हेर्नुहोस् तपाईँहरूको जो पनि हुनुहुन्छ।
तपाईँ राशिफल
त्यो भाग्य मसँग छैन है।
राजु सर यतै आउनुभयो। राजु सर यतै लिसनर।
माथि तानौ राजेश सरलाई माथि तानौ।
हो र?
यहाँ के हो समस्या रुमको सोध्नु पर्यो।
आज हामीलाई पनि रुम देखाएन बिहान कति। आज बिहानभरि खै साथीभाइले कहाँ हराउनु भयो हराउनु भयो, आज कोही पनि आउनु भएन त पनि आज।
कुरो के हो आज यहाँ बाढी सँगसँगै यहाँ हाम्रो रुम किन खोलिएन? बत्ती त होला त हौ।
अच्छा।
होइन, लाइन चाहिँ भर्खरै आएको छ है।
ओ विप्लव सर। लु
अब चाहिँ प्रोसेसिङमा
जाउँ।
विप्लव सर।
कहाँ हुनुहुन्छ राहुल सर? म त देख्दिनँ त यो रुममा त।
किन देख्नुहुन्न? हामी देखिरहेको छौँ।
खै म त देख्दिनँ यार।
अब ब्लिङ्क अब एकछिनमा यहाँ आउँछ, मेसेज आउँछ यल दबरा।
यो याद खुलिसक्यो।
ओ आज टेस्ट हाने बुढाले यता के गर्दैछन् केटाहरू भनेर पहिला विप्लव सर पनि यतै झुक्यो कि क्या हो, खुलेछ त खुलेछ ल।
त्यो कहाँ खुलो रुम चाहिँ फेरि मलाई चाहिँ देखाउँदैन यार।
तपाईँलाई साँच्चै ब्लकै हानिन्छन् क्या, के हो?
के हो ब्लक हाने क्या हो?
खोलिसक्यो। म जान्छु उतै, तपाईँलाई देखाउँछ होला।
अब देखाउँछ ल। मान्छे धेरै भइसक्यो। कुरो के हो, कुरो के हो गौरवजी?
कुरो केही होइन Biplab sir.
कुरो थियो। Good morning.
ए BS sir. कुरो केही होइन।
ठिक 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 ठिक। Good morning, good morning Manju दिदी, गुड मर्निङ। राजनीतिको कुरै नगरौँ, नेताको कुर्सी नै बेमान छ भन्नुभएको छ। कुरो एकदम सही हो, सही हो, सही हो।
गौतम सर माथि आउनुस्, कुरो के हो बताउनुस्।
मुकुन्द सर माथि आउनु नि यार, मलाई अलिकति डाटा चाहिएको छ।
मुकुन्द सर।
सायद मुकुन्द सरले डिपी चेन्ज गरेर आउनुभएको रहेछ, झन्डै नचिनेको मैले।
सुजिता दिदी माथि आउनुस्।
हेल्थरबारको टावर पनि बगाएर छैन हो सरहरू, बगाएको छैन, नआत्तिनुहोस्। मुकुन्द सर, ए माथि आउनु नि यार, सरलाई देखाएको थिएँ कि।
हो, मैले पनि देखेँ बल्ल, अघि चाहिँ देख्न चाहिँ देखेको। ए, मैले चाहिँ अर्को मुकुन्द सरलाई रिपिट गरेँ।
सत्यम सर म्याम दाजु आइदिनु बहिनी, के छ हौ नाम?
गुड मर्निङ मुकुन्द। केही छैन सर, सरले सुनाउनु। सर धेरै पछि आउनुभयो, सरको आवाज सुन्न पनि हामीलाई गाह्रो हुन लाग्यो। के हो कुरो हिजो आज?
उम्, ल भन्नु।
मार्केट मार्केटले भगाएको हो।
अनि तपाईँ बाफिया बाफिया भनेर अताउनु भएको थियो, त्यसपछि हरायो नि तपाईँ।
हजुर।
बाफिया बाफिया भनेर अत्ताएर मान्छे भगाएर अनि आउँछ नि त।
होइन यार। के छ हौ बिएस सर, यस्तै हो मार्केटको पाला।
हो, यस्तै यस्तै हो भनेपछि
दसैँमा दसैँमा त नरहनु हो, मान्छेहरूलाई यसो बढाउनु।
के अरे, सधैँ बजार घट्दैन, कुरो बुझ्नुहोस्।
हो,
हजुर। यसो धर्का धर्का शास्त्री सरले सेयर बजार सुन्दर छ, मान्छे र सेयर बजार जाने माथि नै हो भनेर स्ट्याटस लेखा लेखै गरेर डुब्यो यार।
सधैँ बजार घट्दैन, सधैँ बजार बढ्दैन।
त्यो चाहिँ मैले कहिले पनि देखाएको छैन।
ल हाम्रो नेताजी आउनुभयो। संक्षिप्त चाहिँ मैले चाहिँ इन्ट्रोडक्सन गराएँ, लामो भयो मेरो इन्ट्रोडक्सन भनेर चाहिँ धेरैसँग अलिकति उस आयो। नेताजीलाई नमस्कार, गुड मर्निङ, शुभ दिन।
गुड मर्निङ हजुर, गुड मर्निङ। नेताजी बनाएरै छाड्ने भयो यार, यता तालले हुन्छ। ल हेर्नुहोस्, गुड मर्निङ
यत्रो बजार घट्दैन,
गौतम सर
सबैजना।
विज्ञप्ति कहिले निकाल्दैन, के को नेता?
नमस्कार, के छ हालखबर?
म नेतै मान्दिनँ, एउटा विज्ञप्ति पनि ननिकाल्ने।
म पनि मान्दिनँ है, म पनि मान्दिनँ। धर्का साथीजीको र मेरो कुरो चाहिँ यहाँ आएर मिल्छ है।
तर यत्रो दिनसम्म चाहिँ एउटै संस्था पनि दर्ता नगर्न सक्ने चाहिँ यो काम पनि मार्केटमा केही गर्दैन यिनीहरूले, केही गर्दैन।
न सर, के को नेता? यो डाक्टर साहब आएको बेला भन्छु मैले यही कुरा चाहिँ।
संस्थाको अब गएर हेर्नुहोस्, अब चाहिँ औँला छाप लगाउन मात्रै बाँकी छ।
अझ माथि त्यो माथि आएको बेला पनि होइन क्या, तल बसेको बेलामा अनि म एकछिन बिजी छु, म बोल्न भ्याउँदिनँ भनेको बेला बुढाले च्याट पनि लेख्न भ्याउँदैनन् नि, त्यही बेला भन्नुपर्छ, नत्र अरू बेला त खुत्रुक्कै पार्छन् बुढाले लेखेर भए पनि।
होइन।
गौतम सर के भएको हो र?
होइन, यो अब यो त्यही त हो नि। अब यो चाहिँ कस्तो भने प्रक्रियागत ढङ्गबाट दर्ता गर्ने भनिसकेपछि त्यसको विधानहरू यताउति बनेर गर्न टाइम लाग्छ। विधान सिधान अब सबै गरेर।
हाम्रो गौतम गौतम सर कोषाध्यक्ष हुनुभएको हो?
होइन होइन, म साधारण सदस्य मात्रै हो, कोषाध्यक्षमा अर्को साथी हुनुहुन्छ। म अलिकति टाइम त्यसै धेरै चाहिँ छोटो टाइम दिन भ्याउँछु, अलि लामो टाइम त्यो गरेर भ्याउँदिनँ पनि। अनि त्यही भएर यसो यहाँ अलिकति म गर्छु भनेर आएको साथीहरूले चाहिँ गर्दा राम्रो हुन्छ। अलि एक्सपिरियन्स भएका काम गरिरहेका मान्छेहरू। हामी फेरि यहाँ के क्लब हाउसमा आएर चाहिँ बोलिरहने मान्छेहरू कुनै पद लिएर बस्नुभन्दा सदस्यमा बसेर घचघच्याउन रमाइलो हुन्छ कि। पिकनिक पिकनिक लगेको पैसा त खायो भन्छ नि यहाँ, अनि तपाईँको त्यहाँ सदमा बसेर कोषाध्यक्ष बस्यो भने त सिद्धि हो। ठिक छ त्यहाँ।
गौतम सर प्रवक्ता भयो भने त त्यताको खबर क्लब हाउसमा ल्याउने प्रवक्ता बन्नु अब।
त्यही त हो। होइन, प्रवक्ता पनि हामीले चाहिँ अलिकति कानुनी लफ्ज चाहिँ युज गरेर कानुनी शब्दहरू चाहिँ बोल्न जान्ने बुझेको मान्छेहरू बस्नुपर्छ। किनभने झोले सङ्गठन बनाएर भएन, राम्रो सङ्गठन बनाउँदाखेरि राम्रो मान्छेहरू नै ले जिम्मेवारी लिनुपर्छ के। अहिले चाहिँ लारी खाली, अहिले जस हामी चाहिँ भनेको चाहिँ अहिलेलाई यो एउटा निर्वाचन नभइन्जेलसम्मलाई हो। निर्वाचन भइसकेपछि अझ राम्रो मान्छेहरू छानेर आउनुपर्छ।
त्यो त्यो जिम्मा चाहिँ एडभोकेट त्यो जिम्मा चाहिँ एडभोकेट विराट सुवेदीलाई दिनुपर्छ।
विराटजी आउनुपर्ने। यी बुढा काठमाडौँ आयो भने लुसुक्क भाग्छन्।
ल भागिसके भागिसके भागिसके, ठाउँको ठाउँ भागे।
यो के रे
बुढा काठमाडौँ नै छन्, काठमाडौँ नै छन्। 2 हप्ता हुन्ला काठमाडौँ आएको।
हो, यी यस्तो छन् यी बुढालाई चाहिँ च्याप्पै समातेर चाहिँ त्यो चुना दल दिनुपर्छ के।
हो, त्यहीँ छन्, त्यही छन्। भागिसके भागिसके भागिसके।
त्यो चुना च्याप्पै दलेर त्यो चुना र यो त्यो अर्को के भन्छ त्यो तितो हो नि के अरे निम र चुनाको निमको रसमा चुना घोलेर दल दिनुपर्छ अनि एक ठाउँमा बस्छन्।
उम्।
होइन भने भागेको भागै हो।
त्यो कता हो पिलो आएको छ अरे होइन, कता हो पिलो आएको छ अरे, अनि त्यो एकै ठाउँ धेरै बेर बस्न मिल्दैन भन्ने सुनेको छु मैले।
अँ अँ अँ, त्यही भएर यो चुना र चाहिँ त्यो निमको पानीमा चुना हालेर लगाइदिनुपर्छ।
मेरै कुरा त होला नि होइन?
अनि अरू कसको कुरा हुन्छ? लहर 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 त्यो गाउँतिर
त्यो प्रवक्ता चाहिँ अलिकति कानुनी शब्द जानेको मान्छे हुनुपर्छ भन्ने कुरा आयो। त्यसको लागि चाहिँ एडभोकेट श्री विराट सुवेदीलाई त्यो दिनुपर्छ भन्ने कुरा भएको छ क्या।
अँ अँ।
त्यो गाउँतिर त्यो भन्छ नि त्यो कस्तो कस्तो मूल्य रहेछ चाहिँ लहर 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 हिँडेको भन्थ्यो, त्यस्तै छन् पारा छौ। के पारा हो यो?
मेरो हजुरआमाले चाहिँ के बाख्राको पुच्छर खाए जस्तो गरेको एकै ठाउँमा देख्न नसक्ने भन्नुहुन्थ्यो मलाई।
हो। अरू केही केही छ भने साथीहरू कमेन्टमा लेखौँ है। यो लहर लहर यता यता एकछिन एक ठाउँमा बस्न सक्ने मान्छेलाई के भन्छ कमेन्टमा नि लेख्दै गरौँ है साथीहरू।
हिजो एकछिन नआएको मान्छेहरूले यार सार्वजनिक रूपमै विरोध गर्न थाले यार, यो भएन है यो।
चक्लेट कति बाँड्नुभयो बिए सर?
केमा?
अनि काठमाडौँ आउनुभएको थियो अरे, केटाकेटीले चक्लेट मागेर हुरु पुरै तपाईँलाई त हतु बनाए त।
त्यही हुनुहुन्छ हजुर, त्यही हुनुहुन्छ।
म काठमाडौँ भएको मान्छेलाई काठमाडौँ आउनुपर्छ र कस्तो कुरो गर्नुहुन्छ?
होइन, आउँदाखेरि त अब अहिले पो हुनुभयो त, पहिला त आउँदाखेरि त चक्लेट बाँडेर हैरान बनायो भन्ने कता कता सुनेको थिएँ।
ए त्यस्तो कुरो चाहिँ खै के हो थाहा भएन।
कहिले आएको बिएस सर?
गौतमजी तपाईँ चाहिँ तपाईँ बिएस सरलाई भेट्न जाने हो?
तपाईँ काठमाडौँ आएर चाहिँ हामीलाई केही खबर खाबर केही छैन, केही थाहा छैन।
भेट्न जाने हो? तपाईँ भेट्न जाने
म
अस्ति अस्ति
हो?
तिहार के अरे तिज
हिँड्थ्यो होला बुढा कतै तपाईँको यो न रेलमार्ग न हवाई मार्ग न हवाई मार्ग त होला होइन न तपाईँको।
तिज तिज को भोलिपल्ट भोलिपल्ट आएको।
गौतम सर, तपाईँ तपाईँ भेट्न जाने हो? बिएस सरलाई सरप्राइज दिनु न गएर।
कहाँ बिएस सर कता हो बसाइ भन्नु त अहिले?
अहिले हाम्रो पाण्डेजी आउनुहुन्छ, उहाँले चाहिँ लोकेसन पनि दिनुहुन्छ होइन।
पाण्डेजी नेपालमा हो र होइन पाण्डेजी त?
जहाँ भए पनि तपाईँले पाउनुहुन्छ क्या।
ए।
तपाईँ उहाँ जहाँ हुनुहुन्छ एउटा कोठा पनि फरक पर्दैन, हेर्नुहोस् त्यो बुढाले हेर्नु सबै थाहा छ त्यसलाई।
मै दिन्छु नि लोकेसन, कस्तो कुरो पाण्डेजीलाई भन्नुपर्छ होइन गौतम सर, कस्तो कुरो गरेको?
तपाईँ भन्दै भन्नुहुन्न, भन्दै भन्नुहुन्न।
हो, पाण्डेजीले भन्नुपर्छ।
अनि?
अनि के हो, पाण्डेले परिचालन गरे हो र बिएसआरलाई?
होइन होइन, परिचालन नगर्ने पनि मलाई थाहा हुन्छ क्या सबको।
अँ,
खोइ पाण्डे सरलाई बोलाउनु पर्यो यहाँ।
होइन,
गौरवजीको त्यहाँ के के निकाल्नु पर्यो ती बुढाले सबै निकालिदिन्छन् एक मिनटमा।
पाण्डे सरसँग त्यति चाहिँ प्राइभेसी चाहिँ मेन्टेन छ है।
अनि बिएस सर नै छुट्टै इन्डिकेटर हो भन्ने कुरा आयो नि त चार्टमा, के हो बिएस सर?
कहाँबाट निकाल्छन् कुनै, म त अचम्म पर्छ।
होइन, यस्तो हो, मलाई त अब मेरो के नै छ र प्राइभेसी मेरो के नै राख्नु परेको छ र के नै छ र मेरो प्राइभेट कुराहरू होइन, सबैले निकाल्न सकिहाल्छ नि। म त खुलेआम भनिदिइरहेको छु त, मेरो बसाइ यहाँ छ, म यसमा आबद्ध छु, म यति वर्षको भएँ, मेरो हिस्ट्री सबै।
के हो यस्तो यो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अँ,
तपाईँको एक्स कतिवटा थिए होइन, अहिले कहाँ छन् के छन्, कतिवटा बच्चा पाइसके
ए
सबै सबै निकाल्नुहुन्छ है पाण्डे सर।
के छन्, त्यस्तो सबै निकाल्न
यहाँ
भनेपछि
पाइन्छ।
आयो है, यहाँ आयो है, जनताको पैसा लुटेकै छन्, सोल्टीमै बस्या होला नि भनेर आयो है कमेन्ट।
भनेपछि एक्सको कुरा पनि आउने भयो।
त्यस्तो त्यो कमेन्ट चाहिँ राख्नुहुन्न, मैले डिलिट गरिदिइहालेँ है त्यो कमेन्ट चाहिँ।
सन्तोष सर, एक्सको कुरा पनि थाहा हुने भयो त।
नेप्सेजी पनि दह्रो हान्ने यार, आमामा कम दह्रो त्यो त।
हाम्रो सङ्गतले यिनी पनि अलिक ठुल्ठुलै गफ गर्न थाल्यो यार।
मैले त्यो डिलिट गरिदिएँ कमेन्ट।
नेप्से नेप्से अफजीले पनि दह्रै दियो है।
ए रात बाँड्न आउनुभएको अर्को कमेन्ट आएको छ, रात बाँड्न आउनुभएको है बिएस सर सुकुम्बासीमा भन्ने कुरा आइसक्यो त्यसमा।
हो हो है हो। म हिजो चाहिँ टक्कै स्थलगत अवलोकन गरेको थिएँ यति बेला ट्याक्कै मलाई एकदम वितृष्णा लागेर हेर्नुहोस् देशको अवस्था देखेर केही भिडियोहरू बनाएको छु। सरकारमा पुगेपछि।
झन् आज त्यो के अरे त्यो एउटा त्यो भिडियो भाइरल भइरहेछ नि यो पनौतीको के
के भयो फेरि त्यो?
पनौतीमा त्यो घर घर जङ्गलमा बसिरहेको रहेछन् मान्छेहरू।
अँ,
एक
त्यो रोसी गाउँपालिका के को हो?
अँ, साह्रै यार हेर्दा पनि मन दुख्ने खालको छ।
भनेपछि के छ त सरहरूले नेप्से के के गर्नुहुन्छ त भन्नुहोस्।
खै किन किन आज मलाई बिहानैदेखि हरेक दिन नेप्से घट्दैन भनेर भन्न मन लाग्छ आज। मैले
लेखिदिनु नि त माथि त्यसमा।
बिहानको टपिक पनि रातपछि दिन आउँछ भनेर लेखेको थिएँ, पछि चाहिँ हटाइदिएँ, अलि लामो भएर सुहाएन माथि।
तर यो अहिलेको बजारले चाहिँ यति राम्रो मान्छेलाई पाठ सिकाएको छ होइन, बजारमा यति राम्रो अनुभव दिलाइदिएको छ अहिलेको बजारको यो तलमाथिले।
केही पाठ सिकाउँदैन गौरवजी, बजारले केही पाठ सिकाउँदैन। बजारले एउटै चिज मात्रै भन्छ, तिमीहरू डाम्नाहरू कोही जान्ने छैनौ, I am the only one भन्छ बजारले। अरू केही पनि पाठ सिकाउँदैन सिकाउँदैन, कसैले केही सिक्दा नि सिक्दैनन्।
त्यही त त्यही त्यही त भन्दैछु त। अब इम्प्लिमेन्टेसनको यस्तो हो क्या गौतम सर, इम्प्लिमेन्टेसनको पाटो बेग्लै कुरा हो होइन।
हो, 3000मा बेच्दै नबेच भन्छ होइन, अहिले किन्दै
उम्,
तर लर्निङ
नकिन भन्छ बजारले।
हो। होइन होइन, भन्दैन भन्दैन। तपाईँसँग क्यास छ भने अहिले मस्त।
हो हो, हेर्नु माहौल अहिले कस्तो छ त? अहिले चाहिँ किन्दै नकिन्ने माहौल छ होइन। कसले भन्छ किन भनेर?
हजुर।
कसैले भन्दैन। अहिले त आत्तिनुपर्छ, कन्फर्मेसन कुर्नुपर्छ होइन।
कसैले भन्दैन।
अहिले त पैसै हाल्नु हुन्न, बजार 1800 1600 नै आउन सक्छ भन्ने खालको माहौल छ।
हो हो हो।
सबैजनाले
मैले हेर्नुहोस्
हामी भन्छौँ, हामी भन्छौँ।
तर्साइरहनु भएको छ।
हिजो फेरि तपाईँको यसो अब हेर्दै गएँ।
तिन हजारको माहौलमा अहिले तपाईँले बढ्छ भन्ने मान्छे होइन, किन्नुपर्छ भन्ने मान्छे औँलामा गनेर तपाईँले नामसम्म लिन सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ किन भन्ने मान्छे। 3000को
अँ,
हो।
बेलामा बेच भन्ने मान्छे औँलामा गनेर त्यो नाम लिन सक्ने मान्छे मात्रै थिए के, त्यति थोरै थिए।
उम्।
हो त्यही नै हो के बजार भनेको त्यही नै हो।
भनेपछि चाहिँ किन्नुपर्छ बजार माथि जाने भन्ने मान्छे अनगिन्ती थिए, अनगिन्ती थिए त्यो बेलामा। अहिले बेच्ने डराउनु पर्छ भन्ने मान्छे अनगिन्ती छन्, गनेर सकिँदैन ती मान्छेहरू।
हो। त्यही त अहिले अब।
नाम लिँदा लिँदै एकजना सर आउनु भएको छ तल होइन। हेलो प्रोफिट सर, के छ खबर?
नमस्ते नमस्ते बिगबुल दाजुहरू सबजनालाई नमस्ते।
अनि के छ प्रोफिट भाइ?
नमस्कार।
अनि हाम्रो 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 चाहिँ 1700को यात्रा के छ त? कन्टिन्यू नै हो?
कन्टिन्यू हो दाजु, कन्टिन्यू हो। बजार सय सय 200 पोइन्ट तल माथि होला आफ्नो ठाउँमा छ बजार जाने।
अनि तिमीले त अनि तिमीले त तिमीले दुई तिनवटा स्क्रिप्ट त किनिसक्यो रे भन्ने हल्ला गर्दै थिए हिजो, के हो कुरो?
होइन दाइ, तपाईँले बजार यस्तो हुन्छ होला भन्दै गर्दा पनि तपाईँले 3000मा रिस्क छ भन्दा भन्दै पनि बेच्न सक्नु भएन नि। त्यस्तै बजार मैले 1700 1800 तल जान्छ भन्दै गर्दा पनि मैले आएको पनि हुन्छु क्या दाइ।
मैले त बेचेँ नि भाइ, तिन हजारमा बेचेँ बेच्न त।
हो हो हो। त्यस्तो बजार बजार घट्दा पनि बढ्ने
फेरि गयो फेरि।
ल अनि मैले बेचेँ होइन त।
स्कोप हुन सक्छ भाइ।
अनि म बेचेर यहाँ माथि नै नआएको होइन त। मलाई गाली गरेर यहाँ चाहिँ के काट्ने देखिएन है भाइ, के काट्ने देखिएन, अलिअलि सेफ साइड चाहिँ बस्नुपर्छ भन्दा गाली गरेर अनि म तल गएँ नि त। फेरि अनि फेरि 2800मा किनिसकेँ नि भाइ मैले 3000मा बेचेर 2780मा।
अनि अब फेरि
ल, यो क्लब हाउसमा समस्या
कहाँ गयो
प्रफिट राजाको भनाइअनुसार 1800मा बजार आयो भने अनि फेरि 3200 पुग्दा नपुग्दा, 1800 त के 3200 पनि पुग्दैन होला।
रहेछ भन्ने कुरो स्पष्ट भयो।
कहाँ गयो प्रफिट भाइ?
2800 पुग्दा नपुग्दा फेरि सेलिङ आउँछ अनि फेरि यही 1800मा आउँछ होला। भनेपछि यो नेप्सेले चाहिँ कहिले पनि बुल ट्रेन्ड चाहिँ नसमात्ने रहेछ।
कहाँ थाहा हुन्छ सर, कहाँ भोलिबाटै आजबाटै फर्केर जान सक्छ, भोलिबाटै फर्केर जान सक्छ अथवा अझै तल आउन सक्छ। त्यो कसैले थाहा हुँदैन क्या गौरवजी। हेर्नुहोस्, यी सबै गफै हो।
No one knows.
यहाँ चाहिँ के अरे मैले भनेको मिलेको छु, अबको 6 महिना चाहिँ के पनि हुँदैन, मार्केट बढ्दै बढ्दैन भनेर घोषणा गरेर पनि गए। एकचोटि मिल्यो, दुईचोटि मिल्यो, तिनचोटि पनि मिल्छ भन्ने हुन्न होइन। त्यस्ता चिजहरू धेरै छन् होइन। कि ठ्याक्कै यही पोइन्टदेखि घट्नुपर्छ कि यही पोइन्टदेखि बढ्नुपर्छ भनेर ठ्याक्कै भन्नु पर्यो, ठ्याक्कै मिलाउनु पर्यो होइन। होइन भने माहौल अनुसार घट्छ बढ्छ सबैले भन्न सक्छ। कहिले मिल्छ कहिले मिल्दैन त्यो आफ्नो ठाउँमा छ। होइन भने त हाम्रो राजनजीले चाहिँ कति 2500 2600तिर होला मार्केट नेप्से बढ्दै बढ्दैन, बढ्ने ठाउँ नै छैन भन्नुहुन्थ्यो पोहोरको पालि बुलमा। हेर्नुहोस्, आखिर त त्यही त्यही नै हो। उहाँले भनेको पोइन्टभन्दा तलतिर आएरै छाड्यो भनेपछि अब उहाँलाई मिल्यो कि मिलेन त? मिलेन भन्ने कुरो भएन। हेर्नुहोस्, 2500मा चाहिँ बेच्नुपर्छ, 2500मै मात्रै बेचेर नकिनिकन बसेको भए पनि जितिने रहेछ हामीले त। हेर्नुहोस्, हामीले त बत्तिस 3000सम्म किन्यौँ, 3200सम्मै किन्यौँ होइन। त्यो त्यो हिसाबले त राजनजी पनि क्राइट हो।
अनि के हो, काकाले त पुरै तपाईँको बुलमाथि शिवजीको उयो सवारी पो फोटो हाल्नुभएको रहेछ त एक घन्टा अगाडि। ओम नम शिवाय,
चिक्क
अहिले ताल पऱ्यो भने
ओम नम
परेको छ यी डाम्ना यी
त्यही त्यही
शिवाय, ओम नम शिवाय, हर
बुढाहरूलाई,
बुलले चाहिँ भोलि
हर महादेव, हर
यी यिनलाई
भ्याउनु है, त्यो काका कुरो नगर्नु।
हर महादेव, हर हर महादेव।
डगवालालाई।
यिनलाई जगवालालाई अनि टुप्पोमा फेदमा पो किन भन्ने, टुप्पोमा किन कहाँ भन्ने भनेर कहानी सुनाउने हाम्रा अर्का चाहिँ डोन हो कि ड्रोन हो। यिनलाई कम छटपट्टि भएको छ, मजा आएको छ हेर्नुहोस्। हुन त मेरो पनि पैसा घट्या छ, मैले पनि किनेर फुल किनेर बसेकै हो होइन, मेरो नि घट्या छ, तर मेरो थोरै हो।
हजुर।
मैले त चाहेँ भने भोलि नै आजै बेचौँ भने पनि सबै बेचेर निक्लिन सक्छु होइन। यिनलाई चाहिँ ठिक्क परेको छ कि यिनलाई त्यो डढी छटपट्टि हुने कम मजा आएको छ। मलाई त क्या आनन्द आउँछ क्या अहिले तिनीहरूको छटपट्टि देखेर। घट्न त मेरो पनि घट्या छ, तर मेरो त एकै दिनमा बेचेर भ्याउन सकिन्छ, भोलि निक्लिनु पऱ्यो भने पनि आपत परेन। यिनलाई कम मजा आएको छ।
अनि ड्रोन सरहरू पनि अहिले बजारमै छन् त ड्रोनहरू?
छ नि, किन नहुनु, त्यही भएर त कम छटपट्टि भएको छ यिनलाई, बोल्या छ। हामीलाई त के भएको छ र।
त्यो हेर्दाखेरि त देखिन्छ होइन, बजारमै भए जस्तो देखिन्छ।
मजा आएको छ। चिनेका क्लब हाउसमा आएका अथवा सोसियल मिडियामा एक्टिभ भएका चाहिँ दुई तिनजना चाहिँ कुरेरै बसेका छन् होइन, स्टप लस हानेर कुरेर बसेका हुन्।
हजुर।
फेरि हेर्नुहोस्, कमाएर 3000मा बेचेर होइन, तिन स्टप लस हानेर कुरेर बसेका छन्। अनि एक दुईजना चाहिँ चिनेका अनुहारहरू चाहिँ नभयो भने चाहिँ अरू त तलतिर किनेर यो आनन्दले बसेका छन्। यिनलाई पनि छटपट्टि यिनको स्टप लस हिट गराइदियो हुन्थ्यो भन्ने लागिरहेछ मनबाट चाहिँ मलाई। हेर्नुहोस्, अलिकति बढ्यो कि कसैलाई जग बलियो बनाउनु पर्ने, कसैलाई टुप्पोमा फेदमा पो किन भन्ने, टुप्पोमा किन भन्छु त भनेर कहानी कथा बनाएर लेख्नु पर्ने।
फेरि यो स्टप लस हान्ने बित्तिकै बजार माथि गयो भने अर्को तनाव होला नि त फेरि।
अनि फेरि यिनीहरू नै रुन्छन् क्या, ट्रेडरले मार्केट बिगार्यो भनेर।
अनि अब
ट्रेडरले त 3200मा 3000मा बेचेर 3200मा फेरि किन्थ्यो त, मैले पनि अट्ठाइस के अरे 2700मा बेचेर 2800मा किने, 2700 चान्चुनमा बेचेर 2800 चान्चुनमा किनेकै हो।
तर अब किन्नेले त त्यति पेनिक नहुनु हुनु पर्ला जस्तो छ यो ठाउँबाट।
होइन, अझै हुनुपर्छ गर्जी एकदम पेनिक यी चोरहरूलाई, यी जग बनाउनेहरूलाई, यी कथा लेख्नेहरूलाई, अनि 2584को करेक्सन चाहिनेहरूलाई यिनीहरूको स्टप लस हाइट गराउनु पर्यो क्या एकचोटि बजारमा, अनि काइदा आउँछ।
2584 हो है, हो हो हो, एकदम सही भन्नुभयो तपाईँले।
तर अब यहाँबाट फर्काउलान् फर्काउलान् जस्तो लाग्दैछ मलाई।
भन्न सकिँदैन
बाउको बिहा देखाएको छन् भने गर्जी, बाउको बिहा देखाएका छन्।
तर यस्तो छ।
माहौल बिग्रियो भने, माहौल बिग्रेर पैसा चाहिँ सर्लक्क अर्को ठाउँतिर गयो भने यिनका बाउको बिहा देख्छन् नि। अनि हाम्रो त थोरै कि त हामीलाई के फरक पर्छ र।
त्यो त हो, त्यो हो।
तर यस्तो छ, यस्तो हुनसक्छ है प्रेसर। अब तपाईँको आज र भोलि म्याक्सिमम् आयो भने आज र भोलि आउला, भोलिदेखि नै फर्काउँछन्। अब आजै पनि भन्न सकिँदैन, आज चाहिँ अब साइडवेज बसाउँछन् अथवा एक दुई अङ्क तलमाथि गरेर राख्छन्, नत्र पर्सि भोलिदेखि चाहिँ बजार अपट्रेन्डमै जान्छ होला है। मेरो गट्सले त्यो भने हो।
पढेका हुन्छौँ, तर हामीले मृत्युको बारे छलफल गर्न समेत डर मान्छौँ। हामी मध्ये अधिकांशले मृत्यु विज्ञान पढेका हुँदैनौँ भनेर सुरु गरिएको छ। धेरै लामो छ यो अनलाइन खबरको लेख हो, डाक्टर रविन्द्र समीरको मृत्युको पूर्व योजना भन्ने शीर्षकको। ओमानमाथि नेपालको सहज जित भन्ने यो T20 खेलकुदको खबर छ। नेपालले त्रिकोणात्मक T20 I सिरिजमा ओमानलाई 37 रनले हराएको छ। क्यानाडा भ्रमणमा रहेको नेपालको टोलीको यो पहिलो जित हो। 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमा अलआउट भएको छ। ओमानका सोएब खानले 39 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 45 रन बनाएका थिए। रफी उल्लाह 12 बलमा 1 चौका र 4 छक्का सहित 35 र प्रतीक अथबले 15, खालिब कैलले 11, कस्तो अप्ठ्यारो नाउँ रहेछ, गर्दै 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 2-2 रनमा आउट भएका थिए। नेपालका करण केसीले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। गुलसन झाले 2.1 ओभरमा 14 रन खर्चेर 2 विकेट लिएका थिए। कुशल भुर्तेलले 2, रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए भनेर बल्ल यत्रो दिनपछि एउटा चाहिँ गेम जितेछन्। सासूलाई सक्दिनँ, बुहारीलाई राख्दिनँ, नेपालको बानी पहिलेदेखिको हो। कार्यवाहकले सम्हाल्न नसकेको विपद भन्ने शीर्षकको अर्को खबर छ। जल तथा मौसम विज्ञान विभागले 7 असोजमै बुलेटिन जारी गरे पनि भोलिपल्टदेखि 12 असोजसम्म सातै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचित गर्यो। मौसमविदले नेपालभरि यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औलाउँदै बिहिबारदेखि आइतबारसम्म 56 जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्र भनेर उच्च सतर्कता अपनाउनु पर्ने बतायो। यो सूचना तिनै तहका सरकार, सुरक्षा संयन्त्रदेखि विपद व्यवस्थापन हेर्ने निकायले नपाएका पनि होइनन्, तर विपद पूर्व जारी जति तयारी गर्नुपर्थ्यो त्यति भएको देखिएन। सरकारी संयन्त्रले पुरानै काम चलाउ शैलीमा तयारी थाल्यो।
बिहिबार रातिदेखि पानी भीषण पर्न थालेको थियो, तर सरकारले शुक्रबार नदीको सतह बढेको देखेपछि मात्रै काठमाडौँमा छुट्टै रात्रि बस चलाउन रोक लगायो अनि नदीको तटीय क्षेत्रमा रहेकाहरूलाई सतर्कता अपनाउन अलर्ट म्यासेज पठायो। त्यस बेलासम्म विपदसँग जुझ्न अबेला भइसकेको थियो भनेर ती विपदका फोटोहरूसहित यो अनलाइन खबर लेखिएको छ। कार्यवाहकले सम्हाल्न नसकेको विपद भन्ने शीर्षकको यो खबर थियो। वास्तवमै यो कुरा त जायज पनि हो, अनुभवै छैन के त्यो कसले भन्दै थियो वडा अध्यक्ष बनाउनुलाई ल म कार्यवाहक बनाउँदै बनाइदिएँ भनेर धेरै भन्न पनि हुन्न, गाह्रो छ हिजो आज। गृहको समीक्षा समन्वयमा चुक्यौँ भनेर बल्ल गृहमन्त्रीले स्वीकारेछन्। हेर्नुहोस्, गृह मन्त्रालयको विपद तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले 5 दिन अघि 11 र 12 असोजमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै पूर्व तयारी बैठक राखेको थियो। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार 8 साउनमा बैठक बसेपछि विपद पूर्व तयारी तथा प्रतिकार एडभाइजरीको खाका तयार गरेको थियो। 2 दिनपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गर्दै हिमाली र पहाडी जिल्लाका 2 दिन राज्यकालीन बस नचलाउन आग्रह गर्यो। धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउनेदेखि खोज उद्धारका लागि 3वटै सुरक्षा निकाय एवं स्वयंसेवक तयारी अवस्थामा राख्न भनियो। पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्था समितिसँग समन्वय गरेर अलर्ट रहने भनियो भनेर के अरे लास्टमा गएर मान्छे मरे चिरिप्प राजमार्गमा। यहाँ एक दुईटा समाचार छन्, पुरै भावविह्वल समाचारहरू छन्, के भन्ने, गरिसाध्य छैन, सुनिसाध्य छैन। लगातार दोस्रो वर्ष विद्युतमा बाढी पहिरोको वितण्डा 5 अर्बको क्षति भनेर भनिएको छ। यो समाचार पनि छ, अरूतिर पनि छ, यसलाई अन्तबाट लिउला। शीर्षक मात्रै पढियो। सरकारको नालायकीले काठमाडौँ मुगलिन सडकमा अकल्पनीय क्षति भनेर त्यो झ्याप्ले खोला कि भ्याप्ले खोला हो के नामको खोला हो, त्यसमा मान्छेहरू त्यत्रो मान्छे मरे, बडो समस्या छ। यही हो अब समाचार कति पढ्ने, एउटै समाचार हिजो अस्तिदेखि पुरा भाइरल छ। हेर्दा हेर्दै नक्कु खोलाले बगायो लग्यो घर भन्ने शीर्षकको रहेछ अर्को खबर। र त्यो खण्डहर बनेको त्यो बस्ती र नक्कु खोलाले चिरिप्प पारेको स्थिति देखाइएको छ फोटोमा। घरमाथिको समाज घर बास पाए पनि दर्शन लिम्बूलाई रातभर निद्रा लागेन। छेउको नक्कु खोलाको सुसाई घटेको पनि थिएन। आइतबार बिहानै उठेर झन्डै 2 दशक अघिदेखि देख्दै आएको टहरोमा आँखा झुलाए। त्यहाँका खण्डहर बाहेक घर बन्नु बाँकी केही थिएन। आमा र बहिनीसँग लामो समयदेखि त्यही ठाउँमा बसेर कुखुरा सुँगुर लगायत पालेर आयार्जन गरिरहेका लिम्बूको परिवार शुक्रबार मध्यरातको आएको बाढीले सबै बगाएर लगिदियो भनेर हेर्दाखेरि त्यो खण्डहरमा पुरै भूत बङ्गला साबित भएको छ। त्यो नक्कु खोलाको आसपासमा भएका, करिडोरको आसपासमा भएका घरहरू सबै चिरिप्प भएर छ। यो फोटो हेऱ्यो भने भावविह्वल हुने स्थिति छ। हुन त खोलालाई लगेर एउटा कुलोमा छेउतिर दुईतिर रिटेनिङ वाल तानेर खोलालाई साँगुरासी खोलाले के बाँकी राख्दो। ज्यान त जोगियो, अब जिउने कसरी? यो स्थलगत रिपोर्टहरू आएको छ, यो अनलाइन खबरले पनि लेखेको छ। आज धेरै खबरहरू छन् अनलाइन खबरमा। 3 दिनपछि उद्धार गरिएकी यात्रु भन्छन् दुधे बच्चा च्यापेर भाग्दै बाँचे भनेर ती सानो बच्चा काखमा दुधे बच्चा नेपाल आर्मीले काखमा लिँदै गरेको फोटोसहित यो खबर पनि अनलाइन खबरले लेखेको छ। र नेपाल आर्मीले त्यो उद्धार गर्दै गरेका फोटोहरू पनि विभिन्न अनलाइनहरूमा देख्न पाइएको छ। फेक अडियो उत्पादन गर्ने तिमल सिन्हालाई 6 महिना कैद सजाय भनिएको छ। यो सर्वोच्च अदालत, कान्तिपुर, अन्नपूर्ण पोस्ट र यो न्युज ग्यालेक्सी टेलिभिजन होला जस्तो लाग्छ। ती टेलिभिजनहरूको लफडा छ, कुन टेलिभिजन र हरू मैले ठ्याक्कै भन्न जानिनँ। सर्वदलीय बैठकमा सरकारलाई सुझाव, ढिलाइबाट सिकेर उद्धार, राहत र पुनर्निर्माणमा लागौँ भनेर हिजो सर्वदलीय बैठकमा भएको निर्णय कुरोहरू थियो। भोलि आउन बाँकी छ। अब रासोपाले भन्यो छविलाल जोशी पक्राउ प्रक्रिया सङ्गत भएन। ओहो ल, यिनीहरूलाई नै पठाउनु पर्ने कस्तो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व डिआइजी छविलाल जोशी पक्राउप्रति चिन्ता व्यक्त गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा सहकारी प्रकरणबारे विस्तृत छलफल नभएको नेताहरूले बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनको भन्दा अन्य विषयमा बढी कुरा भएको कार्यवाहकमा कविन्द्र बुढागोटीले जानकारी दिएका छन्। बैठकपछि प्रतिक्रिया दिने क्रममा नेताहरूले गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशीलाई पक्राउ गर्दा सरकारको नियत सफा नभएको बताए। लु ए हो र, त्यति धेरै पढाएको छन्, जान्नेलाई छान्ने भन्थे राम्रै जान्ने रहेछन्। कर्जामा बढी कहर, सरी ऊर्जामा बढी कहर, 1100 मेगावाट उत्पादन रोकियो, 2.5 अर्बको क्षति भनिएको छ। यो त अब ठ्याक्कै लिस्ट आएको छैन, कतै भेटियो भने पढौँला। अब 2.5 अर्बको क्षति र 1100 मेगावाट उत्पादन रोकियो भनिएको छ। सेयर बजार 2464 अङ्कमा झऱ्यो, हाइड्रोपावर समूहमा बाढीको असर भनिएको छ। साताको पहिलो दिन आइतबार पनि सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै नेप्से परिसूचक 2464 अङ्कमा झरेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको तुलनामा अघिल्लो दिन 4 अर्ब 84 करोड कारोबार भएकोमा आज 4 अर्ब 5 करोडमा कारोबार कुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193 घट्यो भने 5 को स्थिर रह्यो। यस दिन हाइड्रो पावर व्यापार र हाइड्रो पावर उल्लेख घटेका छन्। व्यापार 2.97 र हाइड्रो पावर 2.36%ले घटेका छन्। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रो पावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर परेको देखिन्छ। ब्याङ्किङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो भनेर भनियो। सबैभन्दा धेरै मूल्य घट्ने अप्पर साङ्गे हाइड्रो पावर को मूल्य 10%ले घटेको छ। अप्पर हेवा खोलाको 9.1, मकर जितुमाया सुरीको 8.8, पाँचतार पावरको 8.2, नेपाल फाइनेन्सको 7.2, माउन्टेन हाइड्रो नेपालको 7.2, पिपुल्स पावरको 6.8%ले मूल्य घटेको छ। विन नेपाल लघुवित्तको मूल्य 6.5%ले बढ्यो। इङ्गो हाइड्रो पावरको 5.4ले बढ्यो। इनर्जी इन्सुरेन्सको 4.5%ले बढ्यो। सोनापुर सिमेन्टको 4.1%ले बढ्यो। कारोबार रकमका आधारमा NLG insurance, CDBD hydro power, अपी power, Himalayan reinsurance, Shivam cement क्रमशः अगाडि रहे। यो हिजोको कारोबारलाई आधार मानेर नयाँ अनलाइन खबर लेखेको खबर हो। अब जान्छु म विशालतर्फ। अब विशालको आजको पहिलो खबर छ, सर्वदलीय बैठक, अवरुद्ध बाटोहरू तत्काल खुलाइने, सहुलियत पसल सञ्चालनको व्यवस्था मिलाइने भनेर 9 बुँदे निर्णय भएको रहेछ। त्यो 9वटा बुँदा सरसर्ती लेखिएको छ। यो गरिने गरिने गरिनेछ गरिनेछ, यो गरिनेछ त नेपालमा सुनेको थुप्रै भयो। बिमा कम्पनीलाई चुक्ता पुँजी बढाउने बाटो खुल्यो। दुईवटाले हकप्रदको अनुमति पाएपछि 7वटा सेवनको पाइपलाइनमा छन् भनिएको छ। बिमा कम्पनीहरूलाई पुँजी वृद्धि गर्ने बाटो खुलेको छ। नेपाल बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बिमा कम्पनीहरूलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। प्राधिकरणको निर्देशन बमोजिम अधिकांश बिमा कम्पनीहरूले पुँजी वृद्धि प्रयोजनकै लागि भए पनि हकप्रदको बाटो रोजेका थिए। तर नेपाल धितोपत्र बोर्ड सेवनमा लामो समयसम्म स्थायी अध्यक्ष नियुक्त नहुँदा धितोपत्र निष्कासनको प्रक्रिया रोकिएको थियो। जस बमोजिम विभिन्न कम्पनीहरूको आइपिओ, एफपिओ, हकप्रद लगायतका धितोपत्र निष्कासन अनुमति गर्न पाएका छैनन्। बिमा कम्पनीहरूले हकप्रद जारी गर्न सेवनमा निवेदन दिए पनि लामो समयसम्म अनुमति पाएका थिएनन्। हकप्रद जारी गर्न नपाएपछि प्राधिकरणले तोकेको चुक्ता पुँजी समेत समयमा बढाउन नसकेका थिए। हाल धितोपत्र बोर्डमा अर्थ मन्त्रालयको प्रतिनिधि अध्यक्षको रूपमा महेश बराल छन्। लामो समयदेखि धितोपत्र निष्कासनको अनुमति माग्दै बोर्डको पाइपलाइनमा रहेका कम्पनीको फाइल अगाडि बढाउने बरालले बताएका छन्। कम्पनीको वित्तीय अवस्था हेरेर स्वीकृतिका लागि प्रक्रिया अघि बढाउने बरालले बताएका थिए। त्यस बमोजिम आज मात्रै दुईवटा बिमा कम्पनीहरूले हकप्रद निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएका छन्। तसर्थ अब हकप्रद निष्कासनको अनुमति माग्दै बोर्डको पाइपलाइनमा रहेका बिमा कम्पनीहरूको लगातार हकप्रद निष्कासनको बाटो खुल्नेछ र पुँजी वृद्धिको प्रक्रिया समेत अघि बढ्नेछ। बिमा कम्पनीहरूमध्ये सबैभन्दा पहिला हकप्रदको अनुमति माग्ने Life Insurance Corporation of Nepal लिमिटेडले कायम चुक्ता पुँजीको 88.45% हकप्रद जारी गर्न बोर्डबाट अनुमति पाएको छ। कम्पनीले 1 बराबर 0.88 अनुपातमा राइट सेयर जारी गर्नेछ। कम्पनीले 2 अर्ब 34 करोड 68 लाख रुपियाँ बराबरको 2 करोड 34,68,000 किता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीको बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। यससँगै अब अन्य बिमा कम्पनीहरूले पनि हकप्रद निष्कासनको अनुमति पाउने देखिन्छ। दुई कम्पनीले अनुमति पाएपछि यस्तै एनएलजी इन्सुरेन्सले पनि 66% हकप्रद जारी गर्न अनुमति पाएको छ। कम्पनीले अब 10 बराबर 6.6 अनुपातमा अर्थात् के हो 10.0.66 होला, यो के भन्यो 6.6 अनुपातमा अर्थात् 96 करोड 31 लाख रुपियाँ बराबरको 96,31,220 किता हकप्रद सेयर जारी गर्नेछ। कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब रुपियाँ पुग्नेछ। यो सँगै अन्य बिमा कम्पनीहरूले पनि हकप्रद निष्कासनको अनुमति पाउने देखिएको छ। दुई कम्पनीले अनुमति पाएपछि अब बोर्डको पाइपलाइनमा 7वटा बिमा कम्पनीहरू छन्, जसमा 4वटा निर्जीवन र 3वटा जीवन बिमा कम्पनीहरू छन्। जीवन बिमातर्फ कुन कुन छन् भनेर हेऱ्यो भने 3वटा कम्पनी बोर्डको पाइपलाइनमा छन्। Sun Nepal Life, Asian Life र प्रभु महालक्ष्मी लाइफ छन्। यी तिनीहरूले पुँजी बढाउने बाटो हकप्रद रोजेका छन् भनिएको छ। सन नेपालले 1 बराबर 0.27 अनुपातमा हकप्रद निष्कासन मागेको छ भनिएको छ। त्यस्तै एसियन लाइफले पनि पुँजी वृद्धिको लागि 1 बराबर 0.42 अनुपातमा चुक्ता पुँजीको 42% हकप्रद सेयर जारी गर्न बोर्डसँग अनुमति मागेको छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफले पनि 1 बराबर 0.17 अनुपातमा 17% हकप्रद सेयर जारी गर्ने अनुमति मागेको छ। निर्जीवनतर्फ हेऱ्यो भने निर्जीवनतर्फ 5वटा कम्पनी रहेका छन्। एनएलजीले अनुमति पाइसकेको छ भने 4वटा कम्पनी बोर्डको पाइपलाइनमा छन्। नेको इन्सुरेन्सले चुक्ता पुँजीको 25% छ, प्रभु इन्सुरेन्सले चुक्ता पुँजीको 50% छ, नेपाल इन्सुरेन्सले चुक्ता पुँजीको 40% छ भने युनाइटेड अजुरले चुक्ता पुँजीको 15% हकप्रद सेयरको लागि बोर्डमा अप्लाई गरेका छन् भन्ने कुरो आयो। पुनर्बिमा कम्पनीतर्फ पनि हिमालयन रिको हकप्रद आउँदै भनिएको छ। हाल दुईवटा पुनर्बिमा कम्पनी नेपालमा सञ्चालित छन्, नेपाल री र हिमालयन री। प्राधिकरणले एक वर्षभित्र अर्थात् 2081 माघ महिनासम्म नेपाल र हिमालयन रीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन भनेको छ। पुँजी वृद्धिको योजना दुई पुनर्बिमा कम्पनीलाई पेश गर्न निर्देशन दिए पश्चात हिमालयन इन्सुरेन्सले भने बोनस सेयर बाँडेर हकप्रद निष्कासनको योजना पेश गरेको छ। हिमालय री इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 4% दरले 40 करोड रुपियाँ बराबरको बोनस सेयर वितरणपछि हकप्रद जारी गर्ने योजना बनाएको छ। बोनस पश्चात कायम हुने चुक्ता पुँजीको 10 अर्ब 40 करोड रुपियाँबाट कम्पनीले 1 बराबर 0.80 अनुपातमा अर्थात् 80% हकप्रद निष्कासन गर्ने निर्णय गरेको छ। सेबरमा अप्लाई पनि गरेको छ। लु यति भयो, कति पढ्नु यहाँ। नेप्सेको सपोर्ट जोनमा बने tweezer bottom volume dry up हुनुलाई कसरी बुझ्ने, जसमा क्यान्डलस्टिक चार्टहरू देखाइएको छ। दुईवटा क्यान्डल एकै ठाउँमा बनेका छन् र दुईटैको लो एउटै हाराहारी देखाएर ट्विजर बटम भनेर देखाउन खोजिएको छ। समाचार अगाडि बढ्छ। साताको पहिलो कारोबार दिन बजार करिब 22 अङ्कले गर्दा कारोबार जम्मा 2 अर्ब 5 करोड मात्रै भएको छ। यो कारोबारको असर 24 गते पछिकै, असार 24 गते पछिकै कम हो। असार 24 गते जम्मा 4 अर्ब 57 करोड कारोबार भएपछि बजारले बुल ट्रेन्ड समातेको थियो। आज भएको कारोबार भदौ 2 गते भएको 30 अर्ब कारोबारको उच्च कारोबार पछिकै सबैभन्दा कम हो। बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा दुई दिने क्यान्डलस्टिक चार्टमा सपोर्ट जोनमा ट्विजर बटम बनेको छ, हेर्नुहोस् तस्बिरमा। यो पनि बजारले रिभर्सलको सङ्केत लिन सक्ने देखिन्छ। पछिल्ला 4 कारोबारमा बजारले 2438 बिन्दुमा दुई पटक टेस्ट गरेर फर्केको छ। भोल्युम र कारोबार घटेको छ, यसले बिक्री दबाव घट्दै गरेको बुझिन्छ। मनी फ्लो इन्डेक्समा पनि बजार बुलिस डाइभर्जेन्स नै देखिएको छ। म्याग्दी र यसका हिस्टोग्रामहरू फिक्का र छोटा छोटाहरू हुँदै गएका छन्। पिभोट मार्फत निहाल्दा बजार नजिकको सपोर्ट क्रमशः 2405, 2324 र 2205 बिन्दुमा रहेको छ भने बढेमा क्रमशः 2525, 2605 र 2725 बिन्दुमा प्रतिरोध रहेको छ भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो गरिएको हिसाब किताब चाहिँ किन बेच भनेको चाहिँ होइन भनेर अन्तिममा उहाँले लेख्नु भएको छ। भन्दै अब जाउँ ग्राउन्ड जिरोतर्फ। अब जाउँ ग्राउन्ड जिरो। यो 20 सालको ग्राउन्ड जिरो हो। ग्राउन्ड जिरोका लगानीकर्ताहरू बीच बाढी पहिरोको चर्चा, घटेको बजारमा यस्तो छ रणनीति भन्छन्, यो दसैँमा खसी होइन फर्सी भनेर भनिएको छ। ब्रोकर हाउसमा डिस्प्ले बोर्ड अगाडि न्युरी मुन्टी नलाएर डिस्प्ले बोर्ड रातामै भएको डिस्प्ले बोर्ड एउटा मात्रै कम्पनी हरियो रहेछ, अरूमा कि रातामै। अर्जुनजीले लेख्नुभएको खबर हो। खबर अगाडि बढ्छ। सधैँको सातो जस्तै आज पनि हामीले विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। आज भेटेका धेरै लगानीकर्ताले देशभर आएको बाढी पहिरो, दसैँ र सेयर बजारमा आफ्नो योजनाबारे वार्तालाप गरेको पाइयो। सबैभन्दा पहिले आज हामीले ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुग्यौँ। आज बिहान बजार खुलेदेखि नै एकोहोरो घटिरहेको थियो। आज जलविद्युत क्षेत्रमा बढी बिक्री दबाव परेको थियो। ब्रोकर हाउसमा भेटेका केही लगानीकर्ताले राजधानीमा तरकारीको मूल्य निकै आकाशिएको समेत चर्चा गरे। एक लगानीकर्ताले भन्दै थिए, सेयर भाउ घटेको घटै छ, बाहिर तरकारीको भाउले आकाश छुन लागिसक्यो, यो दसैँमा त खसी होइन फर्सी पनि किनेर खान नसकेला जस्तो छ। उनीसँगै स्वर मिलाउँदै अर्का लगानीकर्ताले भन्छन्, बजार घटेर खसीको सट्टा कुखुरामा खानु पर्ला कि भनेको फर्सी पनि खान नसकिने भयो। यसै ब्रोकरमा भेटेका केही महिला लगानीकर्ताले भने बजार घटेकोमा अन्यल देखिए, नेता बोले पनि बजार घटेको घटै, बाढी पहिरो आए पनि घटेको घटै, जे जसरी पनि बजार घटेकै छ, एक महिला लगानीकर्ताले भन्छन्। उनले बजार बढ्दा पनि सबै बोल्ने तर घट्दा कोही पनि नबोलेको आरोप लगाउँछिन्। यस बेलासम्म दिनको 12 बजिसकेको थियो। बजार करिब करिब 43 अङ्कले घटेर पुनः माथिको उकालो लाग्दै थियो। यहाँबाट हामी नक्सालमा रहेको सनी सेक्युरिटिज ब्रोकर नम्बर 42 तर्फ लाग्यौँ। त्यहाँ भने धेरै खासै लगानीकर्ता थिएनन्। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले बजार असोज 15 गतेदेखि बढाउने खेलाडीको रणनीति रहेको चर्चा गर्दै थिए। यसै ब्रोकरमा भेटेकी एक महिला लगानीकर्ताले भन्छन्, मेरो चिनजानमा धेरै ठुला खेलाडी लगानीकर्ता छन्, म त 3000मा नै बेचेर निस्केको हो। उनले थप्दै भनिन्, मेरो जानकारीमा आए अनुसार ठुलाले सेयर किनेका छैनन्, अब मङ्गलबारदेखि बजार पस्ने तयारी भएको छ। ओहो, यस्तो पुरै ढ्याङ्ग्रो पिटेर भन्न थालेछन् ठुला लगानीकर्ताले नि।